मान्छेको ज्यान हेर्नुहोस् त कति छ, 1 क्विन्टल छु म पुरा। त्यो साइज अनुसारको काम त म गर्नै पऱ्यो नि, हार्ने त सवालै छैन नि। तपाईँले राम्रो प्रश्न उठाउनु भयो। आधार भनेको के भन्दाखेरि यो कुनै चाहिने तपाईँको चाहिने बाहुल्यता भएर अथवा मोटोघाटो भएर हुँदैन। वास्तवमा डोटेली जनताले अपार माया आशीर्वाद दिए, जबकि जनजातिको त्यहाँ जम्मा 2% मात्रै पपुलेसन थियो। त्यसको बावजुद पनि डोटेली जनताले तीन तीन पटक एउटा भनौँ न 2% जनजाति भएको समुदायलाई पटक पटक जिताएर पठाए। म उहाँहरूको जीवनभर आभारी छु, ऋणी छु। अहिले पार्टीले नै निर्देशन दिएर कैलाली क्षेत्र नम्बर 5बाट उम्मेदवार हुने भनेर मलाई पठाएको हुनाले मेरो त्यो बाध्यता पनि हो। म रहरले मैले डोटी छोडेको होइन, यो मेरो बाध्यता हो। अब डोटीमा तीन तीन पटक निर्वाचित हुँदाखेरि मैले गरेका कामहरू अहिले पनि तपाईँको जिउको त्यो छ, अहिले पनि जनताले सम्झिने लायकका कामहरू त्यहाँ भएका छन्। फेरि विगतमा म 2 पटक वन तथा वातावरण मन्त्री र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहिरहँदा तपाईँलाई थाहा छ, कैलालीमा पनि मैले कम्तीमा धनगढी एयरपोर्टलाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भनेर 2 अरब 5 करोड बजेट विनियोजन गरेर 1800 मिटर रनवेलाई 700 मिटर थपेर 2500 मिटर रनवे बनाउने भनेर मैले त्यसलाई अगाडि बढाएको थिएँ। 2 अरब 5 करोड बजेट विनियोजन पनि भएको थियो। पछि मन्त्रीबाट म हटिसकेपछि अब छिटै चाहिने मुआब्जा दिने, प्रति कट्ठा जहाँ चाहिँ तपाईँको चाहिने जग्गा टच न, जग्गा जहाँ बाटो टच छैन त्यो जग्गाको चाहिने प्रति कट्ठा 30 लाख, अनि जहाँ बाटो टच भएको छ त्यसलाई 50 लाख मुआब्जा दिने गरी एउटा सहमति भएको थियो। पछि 81 चाहिने त्यो बजेट कहाँ पो बेपत्ता भएको थियो, रकमान्तर भएर अन्यत्र डाइभर्ट भयो। जबकि 1800 मिटर अलरेडी हाम्रो एयरपोर्टको रनवे छ, काठमाडौँ पछिको ठुलो एयरपोर्ट रनवे छ हाम्रो, त्यसमा 700 मिटर मात्र थपेपछि त्यो पर्याप्त हुन्थ्यो। कम्तीमा हामी यहाँबाट डाइरेक्ट फ्लाइट गर्न सक्थ्यौँ, हामी यहाँबाट न्यारो बडी फ्लाइट गर्न सक्थ्यौँ। यहाँबाट हामी सिधै बम्बे, यहाँबाट हामी सिधै तपाईँको चाहिने चाइना, यहाँबाट सिधै सिङ्गापुर लगायतका ठाउँमा हामी फ्लाइट गर्न सक्थ्यौँ। तर दुर्भाग्यवश आफू मन्त्रीबाट म हटेपछि त्यो बजेट पनि गयो। त्यो दुर्भाग्य।
जब डोटीलाई राजधानी बनाउँछु भन्नुहुन्थ्यो, धनगढी बनाउनुहुन्छ?
म आउँदैछु। त्यति मात्रै नभएर म पर्यटन मन्त्री बेला हुँदाखेरि आज मात्र म बिहान 6 बजे बेडा बाबाको दर्शन गर्न गएको थिएँ। म जहिले पनि उम्मेदवारी दिनुभन्दा पूर्व सन्ध्यामा डोटीमा हुँदाखेरि म बडी केदारमा जान्थेँ। यहाँ चाहिने म चाहिने बेडा बाबाको म दर्शन गरेँ बिहान। त्यो दर्शन गर्दाखेरि धेरै त्यहाँ चाहिने त्यहाँ समितिका अध्यक्ष लगायतका साथीहरूले भन्नुभयो, मन्त्रीज्यू तपाईँ मन्त्री हुँदाखेरि यो चाहिने बेडा बाबा पर्यटन प्रवर्धनको लागि पनि तपाईँले 5 करोड बजेट विनियोजन गर्नुभएको थियो, त्यो अहिले काम भइराखेको छ भने मैले त्यो अवलोकन गर्ने काम पनि गरेँ। एकातिर आशीर्वाद लिने काम गरेँ, अर्कोतिर मैले त्यो अवलोकन पनि गरेँ। अब त्यसपछि गएर तपाईँको चाहिँ कोभिडको बेलामा तपाईँलाई थाहा छ, जुन बेलामा चाहिँ एउटा नागरिकले अक्सिजन सिलिन्डर नपाएको अवस्थामा म वन तथा वातावरण मन्त्री हुँदाखेरि मैले कम्तीमा पनि सुदूरपश्चिममा सक्ने योगदान आफूले दिनुपर्छ भनेर मैले त्यो बेलामा 50वटा अक्सिजन सिलिन्डर डोटीमा 50वटा अक्सिजन सिलिन्डर भरेको सेती प्रादेशिक हस्पिटलमा मैले चाहिने ह्यान्डओभर गरेको छु, व्यक्तिगत मैले खरिद गरेर भने त्यो मेरो दायित्व हो।
अलिकति त्यो पनि बताइदिनु।
यसको सबभन्दा प्रमुख एजेन्डा भनेको तपाईँको चाहिने सेती प्रादेशिक हस्पिटल, त्यसको स्तर उन्नति गर्न एकदमै जरुरी छ, आजको आवश्यकता छ, नम्बर 1। नम्बर 2मा फाप्ला स्टेडियम, जहाँ तपाईँको वर्षमा जम्मा 50 लाख मात्र बजेट आउँछ हेर्नुहोस्, जबकि त्यसको लागत एस्टिमेट कम्तीमा पनि तपाईँको 30देखि 35 अरब हुन्छ। अब 50 लाख आयो भने हाम्रो त दुई बाजे जुजु बाजेको पालामा पनि त्यो फाप्ला रङ्गशाला हुनेवाला छैन। कम्तीमा पनि त्यसमा 15देखि 20 करोड पैसा हालेर त्यसलाई चाहिँ बहुवर्षीय ठेक्काबाट हामी गयौँ भने त्यसलाई हामी 2-3 वर्ष कार्यकालभित्र हामी त्यसलाई सम्पन्न गर्न सक्छौँ। त्यस्तै तपाईँको गेटा मेडिकल कलेज जम्मा 50 बेडको मात्रै छ। हरेक पटक हामीले दबाब दियौँ, हामी पार्लियामेन्टमा बोल्यौँ, हामीले त्यो बारेमा आवाज उठायौँ, तर जम्मा 50 बेडको मात्रै स्वीकृति भएको छ। अब त्यसमा पनि करिब 300 जति स्थायी दरबन्दीको आवश्यकता छ। त्यसको लागि मैले तपाईँहरूले सुन्नुभएको छ, सञ्चारकर्मी साथीहरूले मैले पटक पटक पार्लियामेन्टमा मैले यो आवाज उठाएको छु। त्यसो भएको हुनाले यसलाई कम्तीमा पनि 500 बेडको स्वीकृति 500 बेडको मेडिकल कलेज बनाउनको निमित्त चाहिँ म आफ्नो पहल गर्नेछु।
हरेक पटकको निर्वाचनमा यस्तै जुन एजेन्डाहरू चाहिँ किन दोहोऱ्याउनुहुन्छ, नयाँ चाहिँ किन आउँदैन?
म नयाँ हो, यो प्रेम आले भनेको नयाँ मान्छे हो, बोलेको काम यसले गर्छ। म सांसद बन्नको लागि म जान लागेको होइन पार्लियामेन्टमा। अलरेडी म 3 पटक चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित भएको व्यक्ति हो।
मलाई सांसद बन्न कुनै रहर छैन, तर यहाँका समस्या मैले देखेको छु, नजिकबाट मैले देखेको छु। त्यसो भएको हुनाले मैले अघि पनि भने, गीता मेडिकल कलेजको कुरा, सेती प्रादेशिक हस्पिटलको कुरा, त्यसपछि गएर तपाईँको चाहिने त्यो फाप्ला स्टेडियमको कुरा, धनगढीलाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कुरा, र त्यति मात्रै नभएर कम्तीमा यो सहर हो, यो धनगढी भनेको सुदूरपश्चिमको मुटु हो। यहाँबाट हरेक ठाउँमा हामीले जोड्ने गरी त्रिदेशीय सडक धनगढी खुटिया दिपायल हुँदै उरै भन्ज्याङसम्मको सडक अहिले तपाईँको बिपी नगरसम्म टेन्डर भएर काम भइराखेको छ। उता तपाईँको दिपायलदेखि मेलेकसम्म पिचको काम भइराखेको छ। अब कम्तीमा पनि हामीले 10 अरब मात्रै पैसा हामीसित भयो भने त्यो सडक पनि हामी चाइनाको बोर्डर उरै भन्ज्याङसम्म हामी पुर्याउन सक्छौँ, बझाङसम्म। त्यो आजको आवश्यकता छ। र त्यति मात्रै नभएर पश्चिम सेती आज करिब तपाईँको पञ्चायती कालदेखि हामी आवाज उठाउँदै आएका छौँ पश्चिम सेती। अब यसको लागि पनि जोरदार माग उठाएर यसलाई पनि हामी अगाडि बढाउँछौँ। गुड, राम्रो प्रश्न गर्नुभयो तपाईँले, धन्यवाद। सहसपुर बिपी नगर बागछेडा, यसको लम्बाइ करिब 50 किलोमिटर छ। यसमा विगतमा म कुनै पदमा नहुँदाखेरि पनि मैले 2 अरब 20 करोडको ठेक्का निकालेर त्यो चाहिने तपाईँको बागछेडासम्म भएछ। अब बागछेडादेखि चमरा चौतारासम्म त्यसको इस्टिमेट भएको छ, तर काम किन भएन भन्दाखेरि सरकारको अकर्मण्यताका कारणले गर्दाखेरि। अब Indian line of credit Bharat सरकारले त्यसको बजेटको व्यवस्थापन गरेको छ, तर कतिपय चाहिने मित्र राष्ट्र देश भारतसित पनि हाम्रो कतिपय मनमोटावका कारणले गर्दाखेरि पनि त्यो बजेट रोकेको अवस्था छ। त्यसलाई पनि अगाडि बढाउनको लागि म तलबाट भए पनि त्यो आवाज म उठाउँछु। तपाईँले राम्रो प्रश्न उठाउनु भयो। आधार भनेको के भन्दाखेरि यो कुनै चाहिने तपाईँको चाहिने बाहुल्यता भएर अथवा मोटोघाटो भएर हुँदैन। तपाईँलाई थाहा छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 15 अरबको एयरपोर्टलाई तपाईँको 22 अरब पुऱ्यायो, 7 अरब त्यहाँ सिधै घोटाला गरेको छ। त्यति मात्रै नभएर all taxes should be paid by contractor भनेर त्यहाँ भनेको छ। 2 अरब 22 करोड 40 लाख रुपियाँ तपाईँको ट्याक्स खाएका छन् ठुला दलका नेताहरूले। र 22 अरबको एयरपोर्ट आज गएर तपाईँको चाहिँ 35 अरब पुऱ्याएको छ। चाइना एक्जिम ब्याङ्कको 35 अरब हामीलाई लोन छ, ऋण छ, तर त्यहाँ जहाज जाँदैन। त्यही कुरा यो प्रेम आलेले कुरा उठाएको तपाईँहरूलाई थाहा छ। मैले सदनमा बारम्बार कुरा उठाएको छु, घाँटी सुकिन्जेल मैले आवाज उठाएको छु। मैले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि मैले ब्रिफ गरेर भनेको थिएँ, यो कारवाही गर्नुहोस्, तपाईँ कारवाही गर्नुहोस्। उहाँले कारवाही गर्छु भन्नुभयो, तर उहाँले त्यसलाई रद्दीको टोकरीमा फाल्नुभयो। त्यसपछि भले जेनजीबाट आएको, जेनजीको आन्दोलनबाट परिवर्तन भएको सरकारले काम त गर्यो नि, आज त्यो भ्रष्टाचारी जेलमा छ। 35 अरब राज्यको खर्च भयो, तर त्यहाँ जहाज जाँदैन। यो दुर्भाग्य।
नहीं मन्त्रीजी।
त्यति मात्र होइन, भैरवाको एयरपोर्टमा पनि भ्रष्टाचार भएको छ। 4 लाख तपाईँको चाहिने बिघामा खरिद गरेको छ जग्गा, 4 करोड बिघामा बिक्री गरेको छ। राज्यलाई कति दोहन भएको छ। यही भ्रष्टाचारलाई नाङ्गे झार पार्नको लागि मेरो उम्मेदवारी हो।
घर छ नि हजुर।
म जिल्ला विकास समितिको सदस्य हुँदा 2054 सालमा एक कट्टा जग्गा लिएर मैले त्यहाँ घर बनाएको छु। अहिले पनि मेरो त्यहाँ घर छ। मेरा बालबच्चा सबै यहीँ पढेका छन्, स्टेपिङ स्टोन स्कुल, रामजी हमालको बोर्डिङ स्कुलमा। त्यसो भएको हुनाले 30 वर्ष अगाडिदेखि बसोबास गर्ने मान्छे कहीँ टुरिस्ट हुन्छ?
यो कुरा मात्रै हो।
म सुकुमासी त होइन नि त, म त पहिल्यैदेखि जग्गा जमिन भएको मान्छे हो। ब्याङ्कले पतायो, ब्याङ्कबाट लोन लिए, छ मेरो जग्गा बकाइदा छ। पनि त्यो अन्याय भएको छ। किन भन्दाखेरि मैले छुट्याएको पैसा त्यो अधिकरण हुनु पर्थ्यो, तर अधिकरण नभएर त्यो पैसालाई अन्तै डाइभर्ट गरियो क्या। तपाईँले बुझ्नु भएन अघि 2 अरब 5 करोड रुपियाँ मैले छुट्याएको थिएँ, त्यो पैसा चाहिँ अन्तै डाइभर्ट गरिदियो, अहिले पैसा छैन त्यसमा। त्यसो भयो भने त्यहाँका चाहिने पीडितहरू पनि अहिले चाहिँ अप्ठ्यारोमा परेका छन्। त्यो आवाज उठाउनको लागि पनि मेरो उम्मेदवारी। मान्छेको ज्यान हेर्नुहोस् त कति छ, 1 क्विन्टल छु म पुरा। त्यो साइज अनुसारको काम त म गर्दै पऱ्यो नि।
नै महत्त्वकाङ्क्षी भन्नाले धेरै कामहरू गर्न त बाँकी छ नि त, हामी त तल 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 लेभलमा छौँ, त्यही भएर भनेको। जस्तो स्तरीय।
भावी प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष आदरणीय अध्यक्ष प्रचण्ड आउँदै हुनुहुन्छ चुनावी सभामा। हुनेवाला अर्थमन्त्री वर्षमान पुन आउँदै हुनुहुन्छ। हामी यहाँ ठुलो सभा गर्छौँ। त्यो सभामा म उहाँहरूलाई तपाईँहरूको माझमा उभ्याएर प्रतिबद्धता जाहेर गर्न लगाउँछु।
बालेन प्रधानमन्त्री भन्दै हुनुहुन्छ, तपाईँले प्रचण्ड भन्नुभयो, के हो खास?
बालेन के अब त्यो आकाशमा हुने हो क्या प्रधानमन्त्री पनि?
नै
भोटबाट हुने हो कि उसै हुने हो?
अर्को कुरा नेताज्यू, यो तपाईँले हुनेवाला अर्थमन्त्रीज्यू भन्नुभयो, उहाँले हारिहाल्नुभयो भने के हुन्छ त?
हार्ने त सवालै छैन।